आजभोलिको समयलाई हेर्ने हो भने छोरा मान्छे होस् या छोरी मान्छे होस्, कति पनि खुसी हुन सकेको छैन। अझ भन्ने हो भने हाम्रा उमेरका युवा युवतीहरू झन् फिट्टीकै पनि खुसी हुन सक्नुभएको छैन। आजभोलि यो सामाजिक सञ्जालले होस् या कुनै काम नभएर होस्, मनमा अनेक थरी कुराहरू खेलाउने, त्यसपछि ल्याएर फेसबुक, टिकटक वा युट्युबमा एकदमै दुखी भएका स्टोरीहरू हाल्ने अनि दुखी शब्दहरू लेख्ने र नराम्रा कुराहरू मनमा खेलाउने अनि आफूले आफूलाई धिक्कार्दै भन्ने, ए भगवान मलाई कस्तो दिनमा जन्म दियो, ए बाआमा मलाई कस्तो दिनमा जन्म दियो, ए भगवान मलाई कस्तो भाग्य दियो, म किन यति धेरै दुखी भएँ। हाम्रो सोच नै दुःखतिर छ, हाम्रो सोच नै नराम्रोतिर छ। अब अरूले लेखेका कुराहरूलाई कसैले दुखीको कुरा लेख्यो भने त्यसलाई कपी पेस्ट गरिदिने, त्यसैमा दुःख हुने। हामी खुसी हुनको लागि हामीले पनि प्रयत्न गर्नुपर्छ, हामीले पनि चाहनुपर्छ। तपाईँ खुसीको बाटोतिर हिँड्नु भने खुसी नै खुसी आउँछ, दुखीको बाटोतिर रोज्नु हो भने दुखी नै दुखी आउँछ। त्यही भएर दुःखलाई बिर्सेर खुसी ल्याउने, मनलाई आनन्द बनाउने कुराहरू चाहिँ सिर्जना गर्यो भने चाहिँ मनलाई शान्ति पनि हुन्छ र आनन्द पनि हुन्छ है।